नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म रिता। आज मिति 2082 साल साउन 16 गते शुक्रबार, अगस्त 1 तारिक 2025, नेपाल सम्बत 1145 गुल्लाथ्य, साउन शुक्ल अष्टमी तिथि। आज विश्व स्तनपान सप्ताह प्रारम्भ, राष्ट्रिय कोदो दिवस र गोरखकाली पूजा पनि परेको छ। सूर्योदय बिहान 5:27 हुनेछ भने सूर्यास्त बेलुका 6:53 हुनेछ। यो राशिफल ज्योतिष तुलसी भारद्वाज निरौलाले तयार पार्नु भएको हो। अब सुरु गरौँ तपाईँको आजको दिन के कसरी बित्नेछ, अर्थात् तपाईँको आजको राशिफलबाट।
मेष राशि,
मेष राशि हुने मित्रहरूको आज कृषि तथा पशुपालनमा पनि वृद्धि हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। सहयोगीहरूको साथ पाइनाले अप्ठ्यारा कामहरू पनि सजिलै पुरा हुनेछन्। व्यापार व्यवसायमा फाइदा होला र काम गरेर अरूलाई आकर्षित गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुने मित्रहरूको आज बोलीको अर्थ गलत लाग्नाले विवादमा परिएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। विवादमा परिनुका साथै सहयोगीहरू प्रतिस्पर्धीका रूपमा उभिन सक्छन्। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न गर्न सक्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ र गरेका कामको प्रशंसा हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुने मित्रहरूको आज नजिकका साथीभाइ टाढिन सक्छन्। आँटेका काम बिस्तारै भए पनि सम्पन्न हुनेछन्। आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छाड्ने देखिन्छ। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ र टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुने मित्रहरूको आज सहयोगीहरू जुट्नाले काममा उत्साह थपिनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढ्ने समय रहेको छ। आम्दानी बढ्ने समय रहेको छ र मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला।
सिंह राशि,
सिंह राशि हुने मित्रहरूको आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। दिगो फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्। काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ र सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको आज हतारको निर्णयले पनि धोका हुनेछ। स्वास्थ्यमा होस पुर्याउनुहोला। मौसमी रुगाखोकी, टाउको तथा आँखा सम्बन्धी समस्याले सताउन सक्छ। सावधान रहनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ र अरूका काममा समय खर्च गर्नुपर्ला। सावधानी अपनाएर कार्य गर्नु नै तपाईँको लागि उचित हुनेछ।
तुला राशि,
तुला राशि हुने मित्रहरूको आज रोकिएका काम बन्नुका साथै व्यवसायबाट राम्रो फाइदा हुनेछ। आँटेका काम पूरा हुनेछन्। टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तिहरूसँग भेटघाट हुनेछ। काममा अलि प्रतिस्पर्धा गर्नुपर्ला। केही चुनौती समेत देखा पर्नेछन् र कोसिस गर्दा भने केही अवसर मिल्न सक्छ। कोसिस गर्न नछोड्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको आज सहयोगीहरूले साथ र हौसला दिनेछन्। प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ र व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ।
धनु राशि,
धनु राशि हुने मित्रहरूको आज व्यापार व्यवसायमा विशेष लाभ लिने समय रहेको छ। व्यावसायिक यात्राको सम्भावना छ। व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर अवसर हात पार्न सकिनेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना रहेको छ र आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ। सावधानी अपनाउनुहोला।
मकर राशि,
मकर राशि हुने मित्रहरूको आज भेटघाटमा अलमलिनाले कामलाई बाधा पुग्नेछ। घरायसी समस्याले पनि सताउनेछ। आकस्मिक खर्च बढ्नेछ। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने देखिन्छ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। आर्थिक अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको आज आँटेको काम मुस्किलले बन्नेछन्। खर्च बढाउनुका साथै पैसाको अभावले काम रोकिन सक्छ। आश्वासन दिनेहरूले झुक्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय रहेको छ। पठन पाठनमा त्यति ध्यान दिन नसकिएला र काममा समेत केही चुनौती देखा पर्नेछन्। सावधानी अपनाउनुहोला।
मीन राशि।
अन्तमा मीन राशि हुने मित्रहरूको आज रोकिएका काम बन्नेछन् भने दिगो आम्दानी हुने काम सुरु गर्न सकिनेछ। यात्राको योग छ। श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका आउला र आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। यो त थियो तपाईँको आजको दिन के कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल। राशिफलले तपाईँलाई जे जस्तो भने तापनि लगनशील भएर कार्य अगाडि बढाउनुहोस्, सफलता अवश्य मिल्नेछ भन्दै आजको राशिफलबाट म रिता पनि बिदा हुन चाहन्छु। हौस् त, नमस्ते। यहाँहरूको आजको दिन शुभ बितोस्, शुभ दिन।